कस्तो छन्?
मेरो मम्मीको च्यानलमा सब्सक्राइब हानिदिनु होला।
हाम्रो घर हो यो भन्न।
हाम्रो घर यो।
मलाई चाहिँ कहाँ हो हामी?
टिम।
अनि आज बन्द, अनि आज भोलिपल्ट हो।
हेलो साथी हो, हाम्रो
Guys, welcome back.
मैले अघि नै निस्किन्छ हेर्नु है भन्दै थिएँ, झन् आउँदैन आएको।
Last खोकी लाग्यो।
किन पानी खानु मन लाग्यो?
यो बस्यो नि, यो गेट हो साथी हो।
बुढो हेलो।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। फेरि पनि हामी नयाँ भ्लग लिएर आएका छौँ। हामी आज चितवन जाँदैछौँ हाम्रो बाबु नानीलाई भेट्नको लागि। यो हाम्रो साथी पनि आइपुग्नु भयो। त्यो नजिक नि तपाईँको
जिस्काएन झन् नजिक आयो भनेर। हामी चाहिँ अहिले चितवन जान लागेको, मैले कतिचोटि भनिसकेको छु नि त चितवनमा पनि हाम्रो घर छ भनेर। त्यही भएर आज चाहिँ हामी चितवन जाँदैछौँ। अनि गाउँबाट घरबाट निस्केर पनि यहाँ बाटो बाटो गफ गर्दै आइसक्यौँ हामीहरू। बिहान पानी परेको थियो है, पानी परेको थियो, अनि त्यही भएर हामी ढिलो ढिलै निस्क्यो। अहिले चाहिँ कति बज्यो भन्नु त? कति बज्यो होला?
अहिले 4 बज्न लाग्यो।
7 बज्नु लाग्यो। अनि हामी उहाँदेखि डुम्रेदेखि आउँदा आउँदा पनि भिडियोहरू गरेछौँ, अलिअलि क्लिप हामी हजुरहरूलाई देखाइहाल्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ ऐना पहरा भन्ने ठाउँमा आछौँ होइन, यहाँभित्र गएर देखाउँ है। 100 रुपियाँ दुईजनाको 100 रुपियाँ हो। अहिले त ऐना पहराभित्र आउन नि टिकट चाहिने रहेछ।
100 रुपियाँको टिकट लाग्छ।
हामी चाहिँ खासै भित्र पस्दैनौँ कि, जहिले ओहोरदोहोरो गरिन्छ नि त हामी अब चितवन आउँदाखेरि, तर हामी भित्र पस्दैनौँ खासै।
खाना नि यस्तो अनि किन्दा नि
अँ के हो यो टिन? मैले हाम्रो घरमा, हाम्रो गाउँमा बनिरह नि घरमा रुफ चाहिँ यस्तै हाल्ने भनेर सोचिरहेको रेस्टुरेन्टमा रहेछ कि। यो रुफको बारेमा सोध्नु न एकचोटि जानु त, मलाई यस्तै टिन हाल्नु, टिन हो कि के हो यो, यस्तो हाल्नु मन छ कि मलाई। मैले भनेको यस्तै हो, यही कलरको हो कि। त्यो हाम्रो घरको रुफ पनि मलाई त्यस्तै हाल्नु मन छ कि यहाँको रेस्टुरेन्टको जस्तै। एकचोटि उहाँ गएर सोध्नुहुन्छ अरे, कुरा गर्नुहुन्छ कि त्यहाँ गएर सोध्छु भन्नुभयो।
खिच है, खाना नि खाँदैन म।
खाजा खाने अन्त नि अब जसरी नि यति बेला भइसक्यो, उहाँ गएर नि खानै पर्छ। ल तपाईँहरू पनि यता कतै डुम्रेतिर खैरेनतिर बाटोमा पास हुनुभएको छ भने यो ऐना पहरामा चाहिँ यसो आएर चिसो चिसो पानीमा हात मुख धुने, खुट्टा धुने, फोटोसोटो खिच्ने, खाजा खानलाई एउटा रेस्टुरेन्ट पनि रहेछ, यहाँ आउन सक्नुहुन्छ तपाईँहरू पनि है। आजै हो भित्र पसेको चाहिँ कस्तो रहेछ भनेर हेर्न आएको, राम्रो रहेछ। बाहिरबाट त बाटोबाट त यो झरनाहरू देखिरहन्छ। अनि यहाँ कति बजीसम्म खुल्छ त बेलुका?
हामी त जति बजी आउनुहुन्छ त्यति बजीसम्म खोल्ने हो। हामी त यहीँ सुतिरहेको हुन्छौँ, बिहान उठिरहेको पनि यही हो।
अनि त्यहाँ गेट बन्द हुन्न त?
गेट हुँदैन, गेट बन्द हुँदैन, गेट चाहिँ खुल्लै हुन्छ, हामी हुन्छौँ। गेस्टहरू जति बजीसम्म आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले हस्पिटालिटी प्रदान गर्ने हो।
ए हामी नि आजै हो कि छिरेको?
हाम्रो यहाँनिरको मेन भनेको हामीले लोकल रक्सीलाई पनि प्रमोट गरिरहेछौँ। आफ्नै गाउँठाउँमा भएको प्योर कोदोको रक्सीलाई पनि हामीले यसलाई छोडिरहेछौँ।
हामी त अब
अहिले मान्छेले अब यसलाई चाहिँ ग्रेट वाल पनि भनेर चाहिँ यसलाई चाहिँ अब भन्ने गरिराख्नु भएको छ। यो चाहिँ यसको जुन निर्माण भइरहेको छ, अझ यसमा धेरै कुराहरू बन्दैछन्, त्यही भएर सबैलाई आउन अनुरोध गर्दछु। अब यहाँको हेरिदिनु, भिजिट गरिदिनु भन्नलाई अनुरोध गर्दछु।
ल हुन्छ, thank you.
Welcome.
Live म्युजिकहरू नि हुने रहेछ।
त्यहाँ टिकटक बनाएको खिच्नु भयो
खिचेको।
बुढो।
हातै गरिसक्यो। गाइस, यो चाम्बासको एरिया हो गाइस। अहिले हामी चाम्बासको एरियामा दौडिरहेछौँ।
बिहानभरि पानी परेर, पानी पर्दासम्म रेनकोट लायो, अहिले फेरि घामले पोलेर धुलोबाट बच्नको लागि लगाएको कि मैले रेनकोट। त्यहाँ अब यो टोपी लाउनु पर्ने रहेछ घामले पोलेर। भुइँ चाहिँ पालो पालो चलाउँछौँ कि के अरे आधी आधी गरेर। म घरदेखि खैरेनीसम्म चाहिँ बुढोले चलाउनु भयो। ए घरदेखि नै होइन, डुम्रेबाट। अब चाहिँ म चलाउँछु। हामी चाहिँ अब एक्सचेन्ज गर्नु लागेको कि, हामी पालै पालो चलाउँछौँ नि त स्कुटर। यो कहाँसम्म आयो अरे अहिले?
खैरेनी
तपाईँ कहाँदेखि चलाउनु भएको?
डुम्रेबाट।
क्वेसन सोध्दै एन्सर भन्ने हो, त्यस्तै हो।
अँ
पछाडि त हो नि त्यो, मलाई देखा होइन कसरी अगाडि भयो त?
मलाई त यसरी नगर।
लागौँ लागौँ।
ल साथी, यो खैरेनी हो। अब मेरो बुढीले चलाउँदैछ खैरेनीबाट। यो खैरेनी बजारकोमा, खैरेनी बजार अब खैरेनी यो साइडबाट गोर्खा जाने हो। पहिला पहिला पैसा निकाल्न खुब पाइन्थ्यो यहाँ, नेपाल एसबिआई थियो नि त पहिला, एसबिआई अरू अन्त थिएन नि त पहिला। साथी हो, अब हामी
पछि हाम्रो घर चाहिँ कहाँ हो?
यहाँबाट हामी 5 मिनटमा लगभग पुग्छौँ
गोर्खाली
बसेनी गोर्खाली चोक। साथी हो, यो तिनफिले गुम्बा हो। गुम्बा तपाईँको हेर्नुहोस्।
भिडियो खिच्यो भनेर त्यो मान्छेले हाई गरेको देख्नुभयो? भिडियो खिच्यो भनेर स्कुटरको मान्छेले हाई गरेर गएको पछाडिबाट यस्तो।
हो, यो बसेनी यो गेट हो साथी हो, बसेनी चोकको गेट। यहाँबाट हामी 2-3 मिनटमा पुग्छौँ गोर्खाली चोक।
अब मेरो छोरा निस्किन्छ के बाहिर, हाम्रो स्कुटर आएको आवाज आउने बित्तिकै त्यो बाहिर निस्किन्छ। घरमा जाइदिनुपर्छ, बाहिर निस्किन्छ है। एकछिन है, तपाईँ घर खिचिरहनु।
घर चाहिँ अलग
ल हामी चाहिँ हाम्रो घर आइपुग्यौँ फाइनल्ली। म घर एकचोटि बाहिरबाट देखाउँछु।
Hello guys, welcome back.
मैले अघि नै निस्किन्छ होइन है भन्दैछु, झन् आउँदैन आएको। अनि हाम्रो बजारको सुन्नुहोस्।
कपडै लाग्दैन।
ए
हेलो गाइज, मेरो नाम नयन तामाङ, म क्लास 6 मा पढ्छु। मेरो स्कुलको नाम स्मल ह्याभेन मोडल स्कुल हो। मम्मीको च्यानलमा सब्सक्राइब हानिदिनु होला।
के अरे भिडियो घातक र घुसुक छ, राम्रो राम्रोसँग हेर्नु।
हामी बजार जान लाग्छौँ।
हामी चाहिँ अस्ति ठुलानीको त्यो बिहाको सामानहरू किन्दाखेरि पाएन नि त सामानहरू, कहाँ डुम्रे भोटेवटारसम्म गए पनि हामीले सामान पाएन नि त। अनि हामी चाहिँ आज चितवनमा सामानहरू उसको लागि बिहाको सामानहरू लिएर आएको छौँ, लिन आएको छौँ। के बोल, भोक लाग्यो? ए अँ, पानी तिर्खा लाग्यो भने कि अहिले त्यहाँ बाहिर पानी पाएँ अहिले। बाबु त लगाउँदा त्यो क्याप खोलेर माफेर लानु न, ठिकै भन्छ नि। यो राम्रो छ त। उता गएर उता गएर बसेर देखा। हाम्रो ठुलो नानीलाई घुम्टो लिन आएको क्या, अस्ति पाएन नि त उहाँ।
लास्ट
किन पानी खानु मन लाग्यो?
ए हाट बजारमा बाबुलाई मोमो खुवाउन आएको।
अघि दिउँसो त्यहाँको हाट बजारमा भन्नु न।
खाना।
यो चाहिँ मर्निङको भ्यू है साथीहरू हाम्रो घरबाट। हिजो आउँदा आउँदा सामानहरू अलिक धेरै किन्न पाइएन, त्यही भएर आज पनि अझै सपिङको कामहरू बाँकी नै छ। त्यही भएर आज चाहिँ हामी फर्किँदैनौँ होला, सायद भोलि जान्छौँ होला।
यो चाहिँ मेरो छोरी हो कविता। अलिअलि काम पनि जानेछ मेरो छोरीले। छोरीले। अरे मेरो छोरी सबै कुरो जानेछ मेरो छोरीले।
हाम्रो घर हो यो भन्न।
हाम्रो घर हो यो।
सबैले त्यही गर्नुपर्ने यसो आज पनि। ए भाइ बहिनी हेरौँ क्या आँगुल मारेर हिँडिरह।
यो कस्तो?
हो नि त, तिमीलाई मन पर्नु पऱ्यो नि।
700 होइन? कुन
हेर न हेर, तिमी पहिला कपडा चुज गर अनि। ऊ त्यहाँ माथि। मलाई खिच। कहाँ हो हामी?
चिनो। चिनो।
उता त्यहाँ तँलाई खिच्न, आफूलाई नखिच्ने।
मिररमा त मेरै भिडियो के गरेर।
किराना पसल मात्रै आयो यता त होइन।
ब्याग पनि गर्नु होला नि।
म आफैले खिचे हो, तपाईँले समातेको। म आफै खिचेर हिँडेर हो कि।
ए कहाँ गयो?
त्यस्तो आँखा अनि कसरी बोल्नु, त्यो साउन्डले नै उ गरिदिन्छ, डिस्टर्ब गरिदिन्छ। कहीँ ट्याङ ट्याङ गरेर कहीँ के गरेर। हिजोदेखिको भिडियो एन्ड गर्नु पाएन नि त, हिजो रात पऱ्यो। हिजो आउँदा आउँदै भिडियो स्टार्ट गरेँ अनि आज बल्ल अनि आज भोलिपल्ट हो।
लो साथी हो हाम्रो साथी, हामी बजार आएको छौँ, नानी बाबुलाई लिएर बजार आएको छौँ।
आज
हल्का नानी बाबुलाई लिएर सपिङ गर्न आएको छौँ। यो मेरो छोरी नयन तामाङ हो, यो मेरो छोरी कविता तामाङ हो। यिनीहरूलाई भेट्न हामी चितवन आएका हौँ र यिनीहरूलाई मार्केट लिएर आएको छौँ सानो खरिदारी गर्नलाई, खरिदारी के।
हाम्रो घरमा अब बिहाको लगन पनि छ, तपाईँहरूलाई म भनिसकेको छु।
अनि आज हाम्रो दिलकुमारी छोरी, दाइको छोरीको विवाह छ, त्यसको लागि नै सपिङ गर्न हामी बजार आएको छौँ। र अब नेक्स्ट भ्लग हामी घर गएर हाम्रो बाबु नानी आएपछि बनाउँछौँ, योभन्दा राम्रो राम्रो भ्लग बनाउँछौँ। तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
तिमीहरूले खै भनेको दसैँ आयो बाबाले सपिङ गर्न ल्याएको भने।
दसैँ बाबाले सपिङ गर्न ल्याएको।
ल्याएको रमाइलो ला। ल।
ल साथीहरू, आज चाहिँ हिजो हामी अँध्यारो भयो नि त, आउँदा आउँदै म यसरी घरमा आउने बित्तिकै बाबुलाई लिएर आएर अनि फेरि बजार आइहालेँ। अनि रात पऱ्यो, हिजो बेलुका एन्ड गर्न पाएन, त्यही भएर आजको दिनमा पनि फेरि हामी बजार आएछौँ। अनि बजार आएर अब आज हामी भिडियो यतिमै एन्ड गर्न चाहन्छौँ। भिडियो लामो हुन्छ नि त, हामी घरदेखि नै बनाउँदै आउँदाखेरि भिडियो लामो हुन्छ, अलिक बोलेको अलि आवाज आउँदैन होला क्या, यो उसमा यो रोडमा अलिक झ्याउ झ्याउ आउँछ नि त, त्यही भएर भिडियो आज हामी यतिमै एन्ड गर्न चाहन्छौँ। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ छुट्टिन चाहन्छौँ।
Bye bye.
By.